नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको भिडियो मैले आइफोनमा आइमुभी एप्लिकेसनबाट कसरी हामीले एक सामान्य किसिमको भिडियोलाई सम्पादन अथवा भिडियोलाई एडिट गर्ने भन्ने एउटा छोटो जानकारी मैले तपाईहरु माझ प्रस्तुत गर्न गएको छु। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ यदि तपाई आइफोन प्रयोगकर्ता हुनुहुन्छ भने। अब लागौँ कसरी हामीले आइफोनमा आइमुभी एप्लिकेसनबाट एक सामान्य किसिमको भिडियो सम्पादन गर्ने भन्नेतर्फ। साथीहरु, हामीहरूले भिडियोलाई आइफोनमा यो आइमुभी एप्लिकेसनबाट साधारण किसिमको सम्पादन अथवा एडिट गर्नको लागि यो एप स्टोरमा गएर हामीहरूले यो आइमुभी एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ अथवा डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ मैले पहिले नै डाउनलोड गरिसकेको छु। अब मैले यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ प्लसको चिन्ह र तलतिर क्रिएट प्रोजेक्ट भनेर लेखिएको छ। अब मैले यो प्लसको चिन्हमा क्लिक गर्छु। त्यसपछि अब हामीहरूले यहाँ यस्तो खालको इन्टरफेस पाउने गर्छौँ, मुभी र ट्रेलर गरेर। अब मैले भिडियो सम्पादन गर्नको लागि अथवा तपाईहरुले आफ्नो भिडियोलाई सम्पादन अथवा एडिट गर्नको लागि यो मुभीमा क्लिक गर्नुहोला। र त्यसपछि अब तपाईहरुको मोबाइलमा भएको विभिन्न किसिमका भिडियोहरू देखिनेछन्। तपाईहरुले फोटो तथा भिडियोहरू मिलाएर भिडियोलाई सम्पादन गर्न सक्नुहुन्छ। साथीहरू, मैले भिडियो सम्पादन अथवा एडिट गरेर देखाउन लागि म तपाईहरुलाई उदाहरणको लागि यहाँ दुईवटा भिडियो चुन्छु, एउटा, दुईटा। त्यसपछि अब मैले यो क्रिएट अ मुभीमा क्लिक गर्छु। मैले चुनेको भिडियो यहाँ प्रोजेक्टमा आइसकेको छ। अब म तपाईहरुलाई यो भिडियोमा केही सम्पादन अथवा एडिट गरेर देखाउँछु, यहाँ के के गर्न सकिन्छ त भनेर म तपाईहरुलाई छोटो उदाहरण दिन गएको छु। अब हामीहरूले भिडियो सम्पादन गर्नको लागि अथवा एडिट गर्नको लागि म यो भिडियोमा छुन्छु। त्यसपछि अब यहाँ हामीहरू देख्न सक्छौँ स्प्लिट, डिट्याच, डुप्लिकेट र डिलिट गरेर। र त्यसपछि यहाँ हामीले यो टाइमिङको चिन्ह देखेका छौँ, यो साउन्ड भोल्युमको चिन्ह देखेका छौँ। त्यसपछि यहाँ हामी टेक्स्ट र त्यसपछि यो फिल्टरको चिन्ह देखेका छौँ। जस्तो कि अब मैले यो स्प्लिटमा क्लिक गरेँ भने यो भिडियो दुईटा हुन्छ। जस्तो कि मैले स्प्लिटमा क्लिक गरेँ, हजुर साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ भिडियो अहिले दुईटा भयो। र यदि तपाईँहरूले बाई मिस्टेक यस्तो गर्नुभयो अथवा गल्तीले यस्तो भयो भने तपाईँहरूले अन्डु गर्नको लागि यो चिन्हमा क्लिक गर्नुहोला, यो अन्डुको चिन्ह हो। त्यसपछि अब अन्डु भयो। अब म फेरि भिडियो सम्पादन गर्नको लागि मैले यो भिडियोमा टच गर्छु र त्यसपछि अब हामीले यो डिट्याच भनेको के हो भने यो भिडियोको साउन्ड तपाईँहरूले अलग्गै गर्न सक्नुहुन्छ र यो डुप्लिकेट भनेको के हो भने यो भिडियोलाई फेरि अर्को यस्तै भिडियो तपाईँहरूले अर्को बनाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूले यो भिडियोलाई डिलिट गर्न चाहनुहुन्छ अथवा मेटाउन चाहनुहुन्छ भने यो डिलिटमा क्लिक गरेर तपाईँहरूले यो भिडियोलाई मेटाउन सक्नुहुन्छ अथवा डिलिट गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भोल्युमको चिन्हमा अथवा यो माइकको जस्तो चिन्हमा क्लिक गर्नुभयो भने तपाईँहरूले यो जुन भिडियोको आवाज छ यसलाई कम अथवा बढी गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आफ्नो आवश्यकता अनुसार तपाईँहरूले यो कम बढी गर्न सक्नुहुन्छ अथवा यो टी लेखेको ठाउँमा तपाईँहरूले टेक्स्ट राख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका टेक्स्ट दिएका छन्, तपाईँहरूले आफ्नो आवश्यकता अनुसारको टेक्स्ट राख्न सक्नुहुन्छ। कुनै पनि टेक्स्ट राख्नुहोला र तपाईँहरूलाई कुन चाहिँ मनपर्छ त्यही अनुसारको तपाईँहरूले टेक्स्ट राख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका टेक्स्टहरू दिएका छन् र केही स्याम्पलहरू पनि दिएका छन्। तपाईँहरूलाई कुन चाहिँ मनपर्छ त्यही अनुसारको तपाईँहरूले टेक्स्ट राख्न सक्नुहुन्छ। जस्तो कि म यो एउटा टेक्स्ट राख्छु। त्यसपछि अब तपाईँले यहाँ आफ्नो रुचि अनुसारको आफ्नो मनपर्ने कुनै पनि टेक्स्ट राख्न सक्नुहुन्छ। त्यसको लागि म यहाँ यो मेटाउँछु। त्यसपछि म यहाँ ड्युटी टाइम भनेर लेख्छु है त, ड्युटी टाइम भयो। त्यसपछि अब म डनमा क्लिक गर्छु। अब म भिडियो प्ले गर्छु है त। हजुर, तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ टाइटल अथवा यो अक्षर आएको छ। र तपाईँहरूले यो भिडियोको आवाज कम गर्न चाहनुहुन्छ, मैले अघि भनिहालेँ, यसलाई यसरी कम गर्न सक्नुहुन्छ र बढी गर्न चाहनुहुन्छ भने यसरी बढी गर्न पनि सक्नुहुन्छ। मैले अहिले कम राख्छु। र अब यो त भयो अब साउन्डको कुरा। अब तपाईँहरूले यो फिल्टर पनि यहाँ गर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका फिल्टरहरू दिएका छन्। तपाईँहरूलाई कुन चाहिँ फिल्टर मनपर्छ त्यही अनुसार तपाईँहरूले यहाँ प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ। जस्तो कि म यसमा क्लिक गरेँ, यस्तो फिल्टर भयो, यस्तो फिल्टर भयो। तपाईँहरूलाई कुन चाहिँ मनपर्छ। यहाँ खासै फिल्टरहरू दिएका छैनन्। यो मैले अघि भनिहालेँ, यो भिडियो एडिटर एक साधारण किसिमको भिडियो एडिटर हो। यहाँ खालि सामान्य कामहरू मात्रै हुने गर्छ। त्यो काइनमास्टरमा जस्तो एकदम एडभान्स लेभलको काम यहाँ हुँदैन। यो एक सामान्य भिडियो एडिटर मात्रै हो। अब तपाईँहरूले यहाँ विभिन्न किसिमका फिल्टर त पाइहाल्नुभयो। अब तपाईँहरूले यो भिडियोलाई छिटो अथवा ढिलो गर्न चाहनुहुन्छ भने यो घडीको जस्तो चिन्हमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले अब भिडियोलाई फास्ट गर्न चाहनुहुन्छ अथवा छिटो गराउन चाहनुहुन्छ भने यतातिर ल्याउनुहोस् र ढिलो गराउन चाहनुहुन्छ भने यतातिर ल्याउनुहोस्। भिडियो त्यही हिसाबले ढिलो चाँडो चल्छ। अब तपाईँहरूलाई यो फ्रिज छ भने यो फ्रेम फ्रिज हुन्छ। त्यसपछि एड गर्न मन छ भने एडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेरि एड भइदिन्छ। र रिसेट भनेको तपाईँहरूले कुनै पनि काम गरिरहनु भएकोलाई फेरि रिसेट गर्न चाहनुहुन्छ अथवा पहिलाको जस्तै अवस्थामा ल्याउन चाहनुहुन्छ भने रिसेटमा क्लिक गर्नुहोस्, अघि पहिलाको जस्तै अवस्थामा आउँछ।
र साथीहरू फेरि पनि तपाईहरुले यहाँ कुनै पनि क्लिप ल्याउन चाहनुहुन्छ अथवा कुनै पनि फोटो ल्याउन चाहनुहुन्छ भने यो प्लसको चिन्हमा क्लिक गर्नुहोला। यहाँ प्लसको चिन्ह दिएको छ, त्यसमा फेरि अब तपाईहरुले यहाँ फोटो, भिडियो अथवा के ल्याउन चाहनुहुन्छ, म्युजिक, तपाईहरुलाई कुन आवश्यक पर्छ त्यही अनुसार तपाईहरुले यहाँ आफ्नो प्रोजेक्टमा ल्याउन सक्नुहुन्छ र त्यसपछि तपाईहरुले आफ्नो भिडियोलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। म जस्तो कि अब मैले म्युजिक राख्न चाहन्छु, म यो म्युजिकमा क्लिक गर्छु। त्यसपछि अब यहाँ विभिन्न किसिमका म्युजिकहरू दिएका छन्, theme music, sound effect, playlist, albums, artist, songs गरेर दिएका छन्। र थिम म्युजिकमा क्लिक गर्नुभयो भने यही एप्लिकेसनका म्युजिकहरू तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ। म ब्याकमा आउँछु र त्यसपछि तपाईहरुले यहाँ साउन्ड इफेक्ट, विभिन्न किसिमका साउन्ड इफेक्ट पाउन पनि सक्नुहुन्छ, तर यी सबै एप्लिकेसनकै साउन्ड इफेक्ट हुन्। र तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीको साउन्ड अथवा सङ ल्याउन चाहनुहुन्छ भने यो सङमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईहरुले आफ्नो मोबाइलमा भएको गीतहरू तपाईहरुले आफ्नो भिडियोमा पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि म यो रियल्ली रियल्ली डुमा क्लिक गर्छु। त्यसपछि र यदि मलाई यो गीत मन पर्यो अथवा यो म्युजिक मलाई मन पर्यो भने मैले यो युजमा क्लिक गरेर अब यो मेरो भिडियोको क्लिपमा आयो। अब म तपाईहरुलाई प्ले गरेर देखाउँछु। र साथीहरू तपाईहरुले बिचमा ट्रान्जिसन राख्न चाहनुहुन्छ भने यो यसमा क्लिक गरेर तपाईहरुले विभिन्न किसिमका ट्रान्जिसन पनि राख्न सक्नुहुन्छ। जस्तो कि यहाँ विभिन्न किसिमका ट्रान्जिसनहरू दिएका छन्। यहाँ धेरै ट्रान्जिसन छैनन्। मैले अघि भनिहालेँ यो भिडियो एडिटर एकदम साधारण किसिमको भिडियो एडिटर हो। तपाईहरुले यहाँ पनि यसरी ट्रान्जिसन राख्न सक्नुहुन्छ। जस्तो कि हेर्नुहोस् अब हजुर यहाँ विभिन्न किसिमका ट्रान्जिसनहरू दिएका छन्। र तपाईहरुले यहाँ अहिले यो भिडियोमा हामी बोलेको आवाज सुनिरहनु भएको होला। र तपाईहरुले मैले अघि भनिहालेँ यो आवाजलाई तपाईहरुले बढाउन चाहनुहुन्छ अथवा घटाउन चाहनुहुन्छ भने पनि मैले अघि भने चाहिँ तपाईहरुले यो भोल्युमको चिन्हमा क्लिक गरेर घटाउन बढाउन सक्नुहुन्छ। अब म प्ले गर्छु। साथीहरू यो iMovie एप्लिकेसनमा खासै फिचरहरू छैनन्, एक सामान्य किसिमका फिचरहरू मात्रै दिएका छन्। र मैले अघि भनिहालेँ तपाईहरुलाई यो iMovie एप्लिकेसनमा हामीले के के गर्न सक्छौँ भनेर। र यदि तपाईहरु मानिलिउँ कि यो भिडियो ठिक भयो अथवा तपाईहरुलाई यो भिडियो मन पर्यो, अब तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने यो डनमा क्लिक गर्नुहोला। यहाँ डन दिएको छ। त्यसपछि अब तपाईहरुले सम्पादन गर्नुभएको अथवा एडिट गर्नुभएको भिडियो आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि यो डिलिट र यो भिडियोको छेउमा प्ले गर्नेको छेउमा यहाँ एउटा बटन दिएको छ, माथि एरोको दिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईहरुले यो सेभ भिडियोमा क्लिक गरेर आफ्नो मोबाइलको ग्यालेरीमा भिडियो सेभ गर्न सक्नुहुन्छ। अब म यो सेभ भिडियोमा क्लिक गरेर मैले आफ्नो मोबाइलको ग्यालेरीमा भिडियो सेभ गर्न सक्छु। र यहाँ विभिन्न किसिमका भिडियोका गुणस्तर दिएका छन्, जस्तो कि मिडियम, लार्ज, HD, HD गरेर यहाँ विभिन्न किसिमका भिडियोका गुणस्तरहरू दिएका छन्। तपाईहरुलाई आफ्नो आवश्यकता अनुसारको भिडियोको गुणस्तर आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ, जस्तो कि 360 पिक्सल, 540 पिक्सल, 720 पिक्सल, 1080 पिक्सल गरेर यहाँ विभिन्न किसिमका HD, फुल HD गरेर पनि भिडियोहरू तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीमा तपाईहरुले सम्पादन गर्नुभएको भिडियो सेभ गर्न सक्नुहुन्छ। साथीहरू यो थियो कसरी हामीले आइफोनमा iMovie एप्लिकेसनबाट एक सामान्य किसिमको, एक साधारण किसिमको भिडियो हामीले एडिट अथवा सम्पादन गर्ने भनेर। साथीहरू यो थियो कसरी हामीले आइफोनमा iMovie एप्लिकेसनबाट एक सामान्य किसिमको भिडियो एडिट कसरी गर्न सकिन्छ भनेर एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हजुरहरूप्रति आभारी छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरीहरू त रहेका हुन्छन्, त्यसैले यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना सुझाव सल्लाहहरू छोडेर जान पनि नबिर्सनुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ अथवा यो सामान्य जानकारी युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको एउटा बटन छ, त्यसमा छोएर यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै फेरि अर्को यस्तै भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मका लागि म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल।